स्वामीजी, लभ के हो त? जस्तो अब हजुरको उसबाट नै हामी सुन्न पाऊँ।
हेर नम्रता, हाम्रो तीन तल छ जुनमा हामी जिउँछौँ नि। एउटा तल हो शरीरको है, त्यसको न प्रेमको शरीरको तलमा जुन छ त्यसको नाम सेक्स हो, काम हो है।
हजुर
शरीरका तलका आफ्नै सुखहरू छन्, भोजन, पानी हैन, अन्न, जल, सेक्स, यो शरीरको आवश्यकता हो। शरीरको आवश्यकता कस्तो छ भने शरीरलाई भोक लाग्छ, अन्नको पनि, पानीको पनि, सेक्सको पनि है, भोक लाग्छ। त्यो भोक लागेपछि एक प्रकारको कष्ट हुन्छ, असुविधा हुन्छ है।
हजुर
अब प्यास लागेछ, पानी खान पाएन भने असुविधा हुन्छ, पानी खाएपछि त्यो असुविधा मिट्छ। तर शरीरको तलमा सुख छैन, के छ भने दुःखको अभाव छ। जस्तो भोक लागेको थियो हैन, खान पायो भने त्यो दुःख, भोक लागेकोलाई जुन कष्ट थियो त्यो हट्यो हैन, तर सुख छैन त्यहाँ, दुःखको अभाव, दुःख छ, दुःखको अभाव छ। अब दोस्रो तल छ हाम्रो मनको, जो तिमीले प्रेमको कुरा गर्यो, त्यो मनको आवश्यकता हो।
हजुर
शरीरको आवश्यकता सेक्समै पुरा हुन्छ हैन।
हजुर,
यति जनावरहरू छन् यहाँ जङ्गलमा, उनीहरूलाई रोमान्टिक लभ गर्नुपर्ने, प्रेम पत्र लेख्नुपर्ने कुनै जरुरी छैन हैन।
हो, ट्रु।
उनीहरू शरीरको तलमा जिउँछन्, उनीहरूलाई काम वासनाको एउटा पिरियड भएपछि, काम वासना भएपछि त्यो कष्ट मिट्छ, सुख हुँदैन। बुझ, शरीरको तलमा सुख छैन, भोक लागेछ, कष्ट, असुविधा छ, खायो त्यो असुविधा मिट्यो हैन। अलिकति बढी खाएलाई फेरि त्यही असुविधा बन्छ हैन।
हजुर
अलिकति बढी खाइलियो भने एकछिनपछि त्यही असुविधा बन्छ। त्यस कारणले शरीरको तलमा प्रेम छैन, बुझ्न सकिँदैन। त्यस कारण जो व्यक्तिहरू पनि जो शरीरको तलमा जिउने व्यक्तिहरू छन् उनीहरूको लागि प्रेमको धेरै महत्त्व छैन, उनीहरूको सेक्सको आवश्यकता, त्यो त जानवरले पनि छ हैन, शरीरको आवश्यकता हो, त्यो जनावरलाई पनि छ, मान्छेलाई पनि। जो शरीरकै तलमा जिउने मान्छेहरू छन् उनीहरूको लागि काम वासना भए, सेक्स भए पुग्छ हैन। प्रेमको सुरु हुन्छ जब मन, प्रेम चाहिँ मनको आवश्यकता हो। अब मनको आवश्यकताले बुझ, मनको आवश्यकता कस्तो हुन्छ भने सङ्गीत, शरीरको तेलमा जिउने मान्छेलाई त्यो राम्रो गीत, राम्रो पेन्टिङ हैन, यस्तो रमाइलो ठाउँमा आएर प्रकृति हेर्ने, यसको आवश्यकता हुँदैन।
हजुर
उनीहरूलाई खाना पिउन, सुत्न हैन, भौतिक चिजहरू पायो भने पुग्छ है। त्यहाँ सुख छैन। शरीरको तलमा राम्रोसँग बुझ, सुख छैन, कष्ट छ, भोक लागेको बेला कष्ट छ, खाएपछि त्यो कष्ट मेट्यो, कष्ट मेटेपछि त्यसलाई एक प्रकारको सुख हामी मान्छौँ, तर त्यो सुख होइन, त्यो कष्टको अभाव मात्रै हो हैन।
हजुर हजुर हजुर
अब तिम्रो जुन प्रश्न छ दोस्रो तलको छ प्रेम। प्रेम हुन्छ मनुष्यमा, कुनै जनावरहरूमा सेक्स भए पुग्छ र अधिकांश मनुष्य जुन छन् तिनीहरू पनि ब्रेड एन्ड सेक्समै जिउँछन्। तिनीहरू पनि धेरै मनको तलमा धेरै विशिष्ट ढङ्गको उनीहरूको विकास हुँदैन, उनीहरूलाई सेक्स भए पुग्छ हैन।
हजुर
खाना चाहियो, एनर्जी बन्छ खाना खाएपछि, अनि विश्राम गरेपछि प्रकृतिको एनर्जी बन्छ, त्यो एनर्जीको निष्कासन शरीरले खोज्छ, त्यसको नाम सेक्स हो हैन। जस्तो बाँदरलाई छ, अरू जनावर चराचुरुङ्गीलाई छ। शरीरका तलमा जिउने मान्छेहरूको लागि प्रेमको कुनै महत्त्व छैन, भ्यालु पनि बुझ्दैन। तर जो मनका तलमा जिउँछन् उनीहरूलाई सेक्सले तृप्ति दिँदैन, उनीहरूलाई प्रेम चाहिन्छ हैन।
हजुर,
अब प्रेम भन्ने चिज कस्तो हो भने, अब प्रेम भयो भने धेरै आनन्द आउँछ है। सङ्गीत सुन्यो, म्युजिक सुन्यो न, मनको तलको म कुरा गर्छु, म्युजिक सुन्यो कति आनन्द आउँछ। तर त्यही म्युजिक तिमीलाई 100 चोटि सुनाइदियो भने दुःख लाग्न थाल्छ है।
हो, ट्रु।
त्यो यसमा बुझ्नु पर्यो के भने मनको तलको पनि सीमा छ हैन। तिमीलाई धेरै प्रेम गर्ने मान्छेलाई नै 24 घन्टा तिमीले बाँधेर त्योसँग राखिदियो भने कहिले छुटाउनु हुन्छ, भागौँ जस्तो हुन्छ है।
भागौ जस्तो हुन्छ।
त्यस कारणले मनको पनि एउटा सीमा छ। मनमा सुख हुन्छ, प्रेममा सुख छ, धेरै सुख छ। सङ्गीत सुन्दाखेरि पनि सुख छ, राम्रो पेन्टिङ हेर्दाखेरि पनि। यो सब मनको तलमा जिउने मान्छेको म्युजिक, लभ, प्राकृतिक दृश्य, कला होइन जुन छ, घुम्नु पर्यो, यहाँ पोखरा जानु पर्यो, यो शरीरका तलमा जिउने मान्छेलाई जरुरी छैन। मनको तलमा जिउने मान्छेलाई नयाँ नयाँ ठाउँ जानुपर्छ, नयाँ नयाँ चिज हेर्नुपर्छ। त्यसमा एकछिन सुख हुन्छ तर त्यो धेरै देर टुक्दैन। त्यस कारण मनको तलमा पनि जुन प्रेम छ त्यो राम्रोसँग बुझ। जति मान्छे मनको तलमा जिउन थाल्छ त्यति नै प्रेम पनि पर्मानेन्ट हुँदैन। त्यस कारणले पश्चिमी जगत जो पुरै मनको तलमा जिरहेछ त्यहाँ अनेकचोटि डाइभोर्स हुन्छ, अनेकचोटि मान्छे भेट्छन्, अनेकचोटि छुट्छन् होइन। प्योरली मनको तलमा जिउँदाखेरि स्थिरता हुँदैन। मन कुनै चिजबाट तुरन्तै उब्छ।
हो
कुनै उसलाई जति मन परेको गीत पनि तिमीलाई भने नि, धेरै गीत मन परेको गीत दुईचोटि तिनचोटि सुन्न मन लाग्छ, र तिमीलाई 500 चोटि सुन्न भन्यो भने तिमी पागल हुन्छौ होइन। मनको तल यस्तो छ है।
हो स्वामीजी,
त्यहाँ अभाव, त्यो प्रेम जुन हो त्यो मनको भोक हो है। त्यहाँबाट मनुष्यता सुरु हुन्छ। सेक्समा मनुष्यता सुरु हुँदैन, त्यो त एनिमललाई पनि चाहिन्छ। त्यो त्यहाँसम्म हामी पशु योनिमै छौँ।
हो
जब प्रेमको आवश्यकता, प्रेमको भोक लाग्छ, त्यहाँबाट ह्युम्यानिटी स्टार्ट गर्छ।
हजुर हजुर स्वामीजी, thank you Swamiji. सायद हामी सबैजनालाई माया एकदमै जरुरी छ जस्तो मलाई फिल हुन्छ एज अ पर्सनल्ली मैले भन्नुपर्दाखेरि होइन। हामी जहाँ गए पनि आई विस यो मान्छे हामीसँग बोल्दै हुन्थ्यो, यो व्यक्तिले मलाई माया गर्दै हुन्थ्यो, त्यो चाहिँ सधैँ अभाव हामीमा खट्किरहेको हुन्छ। त्यही भएर स्टार्टिङ चाहिँ मैले लभबाट गरेँ। र अर्को कुरा चाहिँ स्वामीजीको चाहिँ जन्म कहाँ भएको, स्वामीजीको अध्ययन र सँगसँगै स्वामीजी पुनः जानुभएको स्टोरी अलिकति रिलेट गरेर चाहिँ हामी सबैजनालाई भनिदिनुहुन्छ कि भनेर।
नेपालको एउटा सामान्य गाउँमा, सामान्य परिवारमा, जनकपुर थाहा छ होइन, जनकपुरकै नगरपालिका क्षेत्रभित्र अहिले त त्यो वडा भइसक्यो होइन, पहिला गाविस थियो।
हजुर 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 हजुर
लोहना भन्ने गाउँ छ एउटा, त्यो जानकी मन्दिरबाट 2-3 किलोमिटर छ है।
हजुर
त्यहीँ म जन्मेको, त्यहीँ हुर्केको हुँ। र बुवा चाहिँ सरकारी सेवामा लाग्नुभयो पछि, त्यस कारण पहाड पहाडमा जहाँ जहाँ उहाँको सरुवा हुन्थ्यो त्यहाँ त्यहाँ हामी बस्थेँ होइन। बाल्यकालमा मैले नेपाल खुब घुम्न पाएँ, किनभने मेरो बुवा बडा हाकिम हुनुहुन्थ्यो, त्यो बेला बडा हाकिम भन्थ्यो। जिल्ला जिल्लामा उहाँको ट्रान्सफर हुन्थ्यो, डडेलधुरा, गोर्खा, स्याङ्जा, अझै मैले खुब घुम्न पाएँ नेपाल।
हजुर।
त्यो बेला पहाड, तराईको मान्छेले जेनरली पहाड त्यो बेला देखेकै हुन्थेन होइन उनीहरूलाई। त्यो कस्तो समय थियो भने नेपालमै वीरगन्जबाट काठमाडौँ आउनलाई पनि पासपोर्ट लिनु पर्थ्यो। तिमीहरूले त्यो कल्पना गर्न सक्दैन होइन।
त्यो बेलामा स्वामीजी। हजुर।
काठमाडौँको मान्छे वीरगन्ज जानलाई राजधानी लिनु पर्थ्यो, यस्तो नेपालबाट नेपाल जानलाई पनि राजधानी लिनु। त्यो 2009 10 सालसम्म यो थियो है, 2010 साल, 2010 सालपछि यो हटेको हो। त्यस कारणले मान्छेहरू एकै क्षेत्रमा बस्थे, अरू क्षेत्रसँग परिचित थिएन। मैले सौभाग्य पाएँ, मैले नेपाल पुरै घुम्न, पहाड पहाड घुम्न पाएँ। पहाडसँग मेरो प्रेम भयो र अब म हिमाली पहाड बाहेक अरू ठाउँमा बाँच्नै सक्दिनँ। प्लेनमा, तराईमा, इन्डियामा, अमेरिका जहाँ पनि जान्छु म छटपटाउँछु म।
स्वामीजीले हरेकचोटि मैले हजुरको अगाडि बसेर सुन्दाखेरि पनि हरेकचोटि भन्ने गर्नुभएको छ, जब म इभन बुकमा पनि छ होइन, जब म नेपालको माथि फ्लाइट आउँछ होइन, अथवा नेपाल ल्यान्ड गर्छु, त्यो डिफ्रेन्ट किसिमको एउटा भाइब्स आउँछ मलाई नेपालप्रति। अब नेपालभन्दा पनि यो धरतीप्रति होला सायद, यो माटो होइन, स्वामीजीले कस्तो मजाले डिस्क्राइब गर्नुहुन्छ त्यो कुरा चाहिँ एकचोटि फेरि सुन्नु पायो भने स्वामीजी खासमा किन त्यस्तो फिल हुन्छ? किनभने हामी कति यङ्स्टरहरू छौँ, हामी बाहिर जान खोज्छौँ होइन, नेपालमा हामीलाई केही भएन, बाहिर जाउँ, बाहिर पढौँ, बाहिर कमाउँ, बाहिरै बसौँ भन्ने छ। स्वामीजीको त्यो एउटा लङ जर्नी छ जुन बाहिर जानुभयो, अहिले हरेक ठाउँमा गएर हजुरले नेपाल एउटा यो माटोको बारेमा भन्नुहुन्छ। इभन स्वामीजीको एउटा त्यो भाइब्स हजुरले जस्तो एनर्जी भन्नुहुन्छ नि, कस्तो एनर्जी चाहिँ खासमा यहाँनिर यो फिल्डमा छ जस्तो लाग्छ कि इभन नेपालमा काठमाडौँ हजुर ल्यान्ड गर्दाखेरि कस्तो फिल गर्नुहुन्छ स्वामीजी?
र हिमालयको एउटा आफ्नै भाइब छ है।
हजुर
जो ध्यानी व्यक्ति छन्, आध्यात्म हामीहरूको सबभन्दा मनपर्ने विषय भयो अब हामीहरूको होइन।
हजुर
आध्यात्मिक व्यक्तिको लागि हिमालभन्दा स्वर्ग कहीँ पृथ्वीमा छँदै छैन होइन।
अब यो हिमालमा राजनीतिक सीमाले असर पार्दैन होइन। सिक्किम गए पनि त्यतिकै आनन्दित हुन्छु होइन। गढवाल हिमालय, बद्रीनाथ, ऋषिकेश मलाई एकदम मनपर्ने ठाउँ हो। ऋषिकेश गएपछि त्यतिकै आनन्दित हुन्छु होइन। मतलब मलाई हिमाल चाहिन्छ, हिमाल चाहिन्छ।
हजुर।
त्यसमा पनि यदि हिमालयन रिभर छ भने मेरो लागि त्यो स्वर्ग हो है। त्यो यहाँ पनि म देवघाट होइन, हो त्रिवेणी घाट, यस्तो यस्तो ठाउँ धेरै मनपर्छ मलाई है। म एकदम रमाउँछु कि पानी पनि छ र हिमालयन वाटरको आफ्नै ब्युटी छ है।
हजुर।
त्यो आध्यात्मिक भाइब्रेसन छ त्यसमा, गङ्गा जस्तै हो। गङ्गा जति पवित्र छ सबै हिमालयन वाटर त गएर गङ्गैमा मिल्छ नि। गङ्गाको 60% पानी त नेपालबाटै जान्छ, नेपालको जुन नदीहरू छ त्यसबाटै जान्छ।
हजुर हो।
त्यस कारण मेरो लागि यो महाकाली, कर्णाली, गण्डकीको किनारमा जब म बस्छु, I am happiest.
हजुर।
त्यो त्यति सुख मलाई कहीँ पनि मिल्दैन। र यो थाहा हुन्छ जब हामी अमेरिकाबाट आउँछौँ, कहीँबाट आउँछ, यताबाट आयो भने चाइना भएर आउनुपर्छ। जब हिमाल देख्न थाल्छ, हुन्छ हिमाल तिब्बतमा पनि छ, हिमालका धेरै, तर हिमाल देख्न साथै प्राण प्रफुल्लित हुन्छ। प्लेनमै मलाई लाग्छ प्लेनको एनर्जी नै चेन्ज भयो है।
हजुर।
नेपाल छिर्यो, नेपाल छिर्नुभन्दा अगाडि नि तिब्बतै छिर्यो भने पनि तिब्बत त्यो आध्यात्मिक दृष्टिकोणले तिब्बत, नेपाल र गढवाल हिमालमा केही फरक छैन।
हजुर।
राजनीतिक सीमाहरू छ, पोलिटिकल छ, त स्पिरिचुअल चाहिँ भाइब्रेसन एउटै छ।
हजुर। हजुर।
र त्यो आध्यात्मिक व्यक्तिको लागि बडो राम्रो फुड हो, त्यो नरिसमेन्ट हो। म बाँच्न सक्दिनँ हिमाल बाहेक। अमेरिकामा धेरै सुख छ, म जान्छु म होइन, त्यहाँ भौतिक सुविधाहरू धेरै छ, त एक महिनाभन्दा बढी बस्न सक्दिनँ। छटपट छटपट प्राणै छटपट। प्लेन जब नेपाल छिर्छ अनि आनन्द, हिमाल देखेपछि यति आनन्द आउँछ, हरियो डाँडा काँडा देखेपछि।
हजुर।
यहाँ केही छ आध्यात्मिक व्यक्तिको लागि यो देश चाहिँ एक प्रकारको स्वर्गै हो होइन। अब भौतिक दृष्टिकोणले त नेपालीहरूलाई पनि अमेरिका जानुपर्छ, कुवेत जानुपर्छ, दुबई जानुपर्छ पेट पाल्नलाई, त्यो बाध्यता हो। फेरि उनीहरूलाई त्यत्रो आध्यात्मिक भोक पनि हुँदैन सबै मान्छेलाई। तर जो विदेशमा बस्ने पनि आध्यात्मिक व्यक्तिसँग मैले कुरा गरेको छु। अब हेर न, Rishikesh has become a yoga capital of the world. सारा संसारको मान्छे ऋषिकेश जान्छ, योगा क्यापिटल।
हो, ट्रु।
म त्यस कारणले यहाँ धेरै वर्षदेखि कराइराखेको छु कि let's make Nepal meditation capital.
हजुर।
यसलाई चाहिँ योगा क्यापिटल ऋषिकेश भन्यो, नेपाललाई हामी ध्यानको राजधानी बनाउन। अलरेडी परमात्माले बनाइदिएकै हो, खालि हामीले डिक्लेयर गरेर अलिकति
वैशाख 1 गते।
सुविधा जुटाइदिनु पर्छ।
हजुर।
म बुद्ध पूर्णिमालाई भन्छु, बुद्ध पूर्णिमाको दिन ध्यान दिवस बनाऊ र महिनाको पहिलो शनिवार जुन हुन्छ नि, त्यो आध्यात्मिक दिवस, होलिडे।
बुद्ध पूर्णिमा। हजुर। हो। होलिडे। हजुर।
होलिडे भनेको पवित्र दिन,
हजुर।
भन्नलाई पवित्र दिन हो र सबभन्दा अपवित्र काम शनिबारै हुन्छ। सबभन्दा खसी त्यही दिन दक्षिणकालीमा काटिन्छ, सबभन्दा तास त्यही दिन खेलिन्छ, सबभन्दा रक्सी त्यही दिन।
हजुर।
त्यस कारण त्यसलाई एक शनिबारलाई होलिडेको रूपमा मनाऊ।
हजुर। हजुर।
त्यसमा आध्यात्मिक दिनचर्या होस्, हामी योगा सिकौँ, ध्यान सिकौँ, यस्तै ठाउँमा घुमौँ। यो मैले प्रस्ताव राखिराखेको छु धेरै दिनदेखि।
सो त्यो प्रस्तावको लागि पनि अगाडि प्रोसेसहरू पनि बढिरहेको छ भन्ने चाहिँ मैले कता कता न्युज पनि सुनेको थिएँ, मैले एउटा ग्रुप पनि देखिरहेको थिएँ न्युजमा। सो I hope हाम्रो बुद्ध पूर्णिमाको दिन चाहिँ ध्यान दिवस होस् नेपालमा पनि।
अब यो उत्सुकता जागेको छ। अहिले म दिल्ली लास्ट 15 दिन अगाडि थिएँ।
हजुर।
दिल्लीमा मलाई के बीजेपीका ठुला ठुला नेताहरूसँग भेट्ने मौका मिल्यो। मैले यो कुरा राख्दाखेरि उनीहरू यति खुसी भए, यति खुसी भए। उनीहरूको भनाइ के थियो भने नेपाल र भारत दुइटैले मिलेर यो युनाइटेड नेसनमा प्रस्ताव राखौँ, हामी इन्डियाबाट तपाईँलाई सहयोग गर्छौँ, तपाईँ नेपालबाट वातावरण बनाउनुहोस्। उहाँहरूको भनाइ के थियो, let Nepal and India be the co proposer कि बुद्ध जयन्ती चाहिँ मेडिटेसन देश होस् भनेर। उत्सुकता जागिरहेछ। अब यस्तो नयाँ कुराहरू मान्छेले बुझाउन टाइम लाग्छ। खास गरी राजनीतिक व्यक्तित्वहरूको अर्कै प्रायोरिटी हुन्छ, ध्यान उनीहरूको प्रायोरिटी होइन नि, उनीहरूको अर्कै प्रायोरिटी हुन्छ, अर्कै उनीहरूको जीवन नै अत्यन्त व्यस्त हुन्छ, अरू चिजहरूले जीवनको व्यस्त बनाइराखेका हुन्छ।
हजुर हजुर।
ध्यानको कुरा सुन्नलाई अलिकति टाइम लाग्छ।
कोही जानु पर्यो, काम गर्नु पर्यो भने म जहिले पनि स्वामीजीको एउटा इन्टरभ्यू जे भए पनि म सत्सङ्ग बिहान हेर्छु अनि मलाई त्यो दिनभरि एकदमै त्यो मुड पनि मेरो फ्रेस हुन्छ। स्वामीजी बच्चैदेखि नै यस्तै हुनुहुन्थ्यो कि बच्चामा अलि रिसा हुन्थ्यो, कस्तो टाइपको हजुरको नेचर चाहिँ कस्तो थियो?
अब बच्चामा पनि धर्मप्रति चाहिँ खोज थियो। म बच्चामा याद छ, सानो बच्चा हुँदाखेरि पनि अरूले खेल्छ, म इँटाको मन्दिर बनाउँथेँ, इँटको होइन मन्दिर बनाउँथेँ, फुल राख्थेँ होइन, त्यो खोज थियो। जोगीहरू देखेर जोगीहरूप्रति आकर्षण हुन्थ्यो होइन। स्कुल लाइफदेखि नै मलाई स्कुलमा गएपछि नि मैले आध्यात्मिक साहित्य धेरै पढेँ। म साइन्सको विद्यार्थी थिएँ त बच्चादेखि नै म रमन महर्षि, रामकृष्ण, विवेकानन्दको साहित्य धेरै पढ्थेँ। रुचि चाहिँ बच्चादेखि नै अध्यात्ममा थियो।
साथी सर्कल पनि हजुरको त्यही प्याटर्नको कि डिफ्रेन्ट डिफ्रेन्ट खालको साथी सर्कलहरू, कस्तो टाइपको साथी सर्कल?
म पपुलर रहेँ स्कुलमा, मेरो धेरै साथी थियो स्कुलमा।
ए हजुर हजुर,
बच्चादेखि नै म साथीहरूमा बिचमा पपुलर थिएँ। डिबेटिङ कम्पिटिसनहरूमा भाग जहिले फर्स्ट गर्थेँ, अनि म्याजिक सो गर्थेँ स्कुलमा, जादु देखाउँथेँ, अनि
जादु पनि देखाउनु हुन्थ्यो स्वामीजी?
आर्टिकलहरू लेख्थेँ म्यागजिन त्यो बेलादेखि नै।
ए हजुर हजुर,
त्यसले गर्दाखेरि I was popular, I had many friends. म मित्रको नातामा बच्चादेखि नै धनी छु। अहिले पनि मेरो धेरै मित्र छन्, बच्चामा पनि मेरो धेरै मित्र थिए।
त्यो त हामी सबैले देख्यौँ। हो स्वामीजी, त्यो त हामीले पनि हजुरको सराउन्डिङमा त्यो फिल चाहिँ गर्छौँ।
9 क्लासमा पढ्दै थिएँ, मलाई एकदम वैराग्य लाग्यो यो उहाँहरूको जीवनी पढेँ, उहाँ त अध्यात्ममा लाग्नु भएको, मलाई पनि खुब प्रेरणा मिल्यो। अनि म रामकृष्ण मिसनमा गएको थिएँ, अनि त्यहाँ रामकृष्ण मिसनमा मैले रिक्वेस्ट गरेँ मलाई जोगी बनाउनुहोस् भनेर।
हजुर,
अनि उनीहरूको एउटा प्रोटोकल रहेछ कि ग्रेजुएट नभइकन सन्यासी बन्दैन। अनि उनीहरूले भन्नुभयो, तिमी पहिला ग्रेजुएट भएर आऊ, बिए पास नगरिकन हामी सन्यास दिँदैनौँ, र आमा बाउसँग चाहिँ कन्सेन्ट पनि लिएर आउनुपर्छ।
पर्मिसन लिएर जानुपर्ने।
यो मेरो लागि दुइटै असम्भव थियो। मेरो आमा बुवा मान्ने तयार हुनुहुन्थेन र म त 9 क्लासमा पढिरहेको थिएँ, सम्भव थिएन। त्यस कारणले म त्यसपछि स्कुल भागेर ऋषिकेश जाउँ, ऋषिकेशमा जोगीहरू बस्छन्, धेरै पढाएको थिएँ। शिवानन्दजी त्यो बेला जीवित हुनुहुन्थ्यो, ऋषिकेशको एउटा प्रसिद्ध योगी हुनुहुन्थ्यो, उहाँको आश्रम थियो। त्यहाँ जाउँ, अरू अरू जोगीहरू भेटिन्छ ऋषिकेशमा भनेर स्कुलबाट भाग्न लागेको थिएँ, सामान उमान प्याक गरेर भाग्न लागेको थिएँ।
हजुर,
अनि एउटा मेरो साथी हुनुहुन्थ्यो, म उमेरमा मभन्दा जेठो, उहाँ युनिभर्सिटीमा पढ्नुहुन्थ्यो, उहाँ पनि आध्यात्मिक हुनुहुन्थ्यो। अनि उहाँलाई मैले जाने बेला एकचोटि भेटौँ भनेर उहाँलाई बोलाएर मैले भने, म त अब मलाई एकदम बाहिर मनै लाग्दैन पढ्नमा, साइन्स पढ्न एकदम मन लागेन, म धर्मको किताबहरू पढिरहेको छु, मलाई रामकृष्ण मिसनले लिएन, त्यसमा म ऋषिकेश जान्छु, कोही न कोही गुरु भेटिहाल्छ, शिवानन्दजीको नाम सुनेको छु, त्यहाँ उहाँको आश्रममा जाउँला, त्यसपछि अरू गुरुहरू भेट्छ भने उहाँले मलाई सम्झाउनु भयो, होइन होइन, अहिले तिमीले 9 क्लासमा पढिराखेको छ है, अहिले तिमी गयो भने तिम्रो गुरु आश्रमहरूमा पनि तिम्रो कुनै इज्जत हुँदैन, भाँडा माझ्न लगाउँछ तिमीलाई, लुगा धुन लगाउँछ, किनभने तिमीले त के अध्ययनै गरेको छैन, पढाइ लेखा मान्छेलाई नै आश्रममा पनि इज्जत हुन्छ। त्यहाँ उहाँले त्यो हायर 10+2 को स्कुल थियो मेरो, इन्डियामा पढ्थेँ, उहाँले भन्नु कमसेकम 10+2 गरिलिउँ, अनि एउटा बेसिक तिमीसँग सर्टिफिकेट हुन्छ अनि जानु भनेर म सबै प्याकिङ गरिसक्यो, जान लागेको, उहाँले मलाई रोकिदिनु भयो। त मलाई लाग्छ त्यो दुर्भाग्यै भयो, म गएको भए सायद म बढी सुखी हुन्थेँ। बच्चैमा म गएर
त्यो स्वामीजीको फेरि क्वालिफिकेसन पनि त कम हुन्थ्यो होला नि त।
क्वालिफिकेसन लिएर अचार बनाउने के गर्ने क्वालिफिकेसन,
होइन नि स्वामीजी, जस्तो स्वामीजी एउटा इन्जिनियर जो अब यङ जेनेरेसनलाई कस्तो पनि हुन्छ भने मैले फिल गर्छु, अब कतिपयजनाले चाहिँ आध्यात्मिक लाइफ जाने, स्पिरिचुअल लाइफ जाने भन्ने बित्तिकै ए यो त जोगी भयो, अब यसले पढाइ परिवार सबै कुरा छोड्यो भन्छ। तर हजुरलाई हेर्दाखेरि मान्छे इन्सपायर पनि कसरी हुन्छ जस्तो लाग्छ भने हजुरलाई हेर्दाखेरि पढ्नु एकदम जरुरी छ, एजुकेसन एकदमै म्याटर गर्दो रहेछ, त्यो कुरा चाहिँ मलाई फिल हुन्छ। त्यो भएर
त्यो बाहिरको मान्छेलाई लाग्छ जसको प्रवृत्ति हुँदैन। जस्तो मलाई इन्जिनियरिङ पढ्नलाई धेरै कष्ट भयो, किन मेरो प्रवृत्ति थिएन साइन्स पढ्ने, होइन।
हजुर हजुर,
मैले फिलोसफी पढ्या भए या मनोविज्ञान पढ्या भए मलाई आनन्द आउँथ्यो। साइन्स म्याथमेटिक्स मेरो विषय थिएन होइन, बलजस्ती पढ्नु पर्यो। त्यस कारण धेरै कष्ट भयो मलाई, धेरै कष्ट भयो होइन। र मैले जुन गमाएँ टाइम होइन, सायद म स्कुलकै लाइफमा योगी बन्या भए मलाई अहिले लाग्छ मैले त्यही बेला चाहिँ राम्रो गुरु भेटेको भए र तपस्या सुरु गरेका भए धेरै गुरुहरू छन् नि त, सबै त इन्जिनियर छैन नि होइन, नपढेका मान्छेहरू पनि छन्, कमै पढेर मान्छेहरू पनि छन्।
छन् छन्
उनीहरूको क्वालिफिकेसन, स्वामी रामाको, जग्गी वासुदेवजीको कसले क्वालिफिकेसन हेर्छ? उहाँको क्वालिफिकेसन उहाँको विद्वता हो है।
विद्युत ट्रु।
स्वामी विवेकानन्द कति पढ्नु भएको थियो, यसको कुन भ्यालु छ होइन?
हजुर
त्यसैले मैले त्यो अहिले मलाई अफसोस छ, मैले स्कुलमै योगी बन्या भए सायद यो म अध्यात्म अझ माथि उठिसकेका हुन्थेँ। तर मलाई एडुकेसन सिस्टम जुन छ, म अहिलेको एडुकेसन सिस्टमलाई म बडा विरोधी हुँ। म यो मान्छेलाई दुःख दिने, कष्ट दिने बडो राक्षसी पद्धति हो यो शिक्षा पद्धति अहिलेको जुन छ नि, यसलाई म भन्छु यो it's a crime कि बच्चाहरूलाई स्कुलमा जुन पढाइन्छ नि, यो क्रिमिनल एक्ट हो।
हजुर स्वामीजी। हजुर हजुर
नचाहिने विषय यति पढाइन्छ, सानो बच्चादेखि केही अन्नेसेसरी इन्फर्मेसन उसको दिमागमा दिन्छ, जाँचको कत्रो भय हुन्छ है।
हो हजुर
एक्जामिनेसन टाइम भनेको हामीहरूले रातभरि इन्जिनियरिङमा हामी एक्जामको टाइममा 2 बजे 3 बजे रातिसम्म कोही सुत्थेन, सबै मेडिकल इन्जिनियरिङमा 2 बजे रातिसम्म त नर्मल हो पढ्न, रात भएसम्म हामी 2 बजेपछि नै सुत्थेँ जाँचको टाइममा होइन। त्यो टर्चर, त्यो गएर के दिनभरि त्यो घोगेर जाने, त्यो एन्सर पेपरमा भोमिट गरिदिएपछि त्यो सबै बिर्से पनि हुन्छ। मैले इन्जिनियरिङमा जति पढेँ, पुरै इन्जिनियरिङ क्यारियर मैले 40 वर्ष इन्जिनियरिङ प्रोफेसन गरेँ, मैले जति पढाएको थिएँ त्यसको 10% पनि युज भएन है। 90% त अन्नेसेसरी ब्रेनमा चाहिँ थुपारेको इन्फर्मेसन नचाहिने। अहिलेको एडुकेसन सिस्टमको म बडो विरोधी हुँ।
हजुर
यो बडो हिंसक पद्धति छ र यसले मान्छेको इन्टेलिजेन्स मारिदिन्छ।
हजुर।
यो इन्फर्मेसन बेस्ड एडुकेसन सिस्टम हो, यो इन्टेलिजेन्स बेस्ड होइन। इन्टेलिजेन्स र इनोसेन्सलाई मारिदिन्छ है, इन्फर्मेसन र अहङ्कार बढाइदिन्छ, जानकारी बढाइदिन्छ, अहङ्कार, म इन्जिनियर हो, ठुलो भए के भयो इन्जिनियर भएर। त्यस कारणले मैले चाहिँ यो अहिलेको एडुकेसन सिस्टममा व्यापक परिवर्तन गर्नुपर्छ भन्ने भन्दै आइरहेको छु। यो चाहिँ हिंसक हो, यो महत्त्वकाङ्क्षी बनाउँछ मान्छेलाई, मान्छेको प्रतिभालाई मारिदिन्छ, यसले इन्टेलिजेन्सलाई त समाप्त गरिदिन्छ।
स्वामीजीको एकदमै लामो जर्नी छ होइन, हामीले कति ठाउँमा स्वामीजीले आफै पनि भन्नुभएको छ, इभन बुक पनि बुकहरूमा पनि लेख्नु भएको छ। एउटा हजुरले कति कुराहरू छोडेर अथवा विद्रोह गरेर जुन अगाडि बढ्नुभयो, सायद हाम्रो जेनेरेसनमा हामी यङ्स्टरलाई कतिपय कुरा गाह्रो छ। इभन म आफैले पर्सनली भन्नुपर्दाखेरि मलाई तपोवन आउँदाखेरि हरेकचोटि घरमा पर्मिसन लिनुपर्छ, हरेकचोटि यहाँबाट म यहाँ बसे तापनि मेरो साथीहरूलाई फोन आउँछ घरबाट होइन, अनि इच एन्ड एभ्री कुरामा चाहिँ एकदमै डिल गर्नुपर्ने हुन्छ। अनि आध्यात्मिक लाइफ अथवा स्पिरिचुअल यो पाथ चुज गर्नको लागि कि मैले सबै कुरा त्याग्नै पर्छ त लाइफमा, कसरी कन्भिन्स गर्ने, कसरी यङ्स्टरले चाहिँ हामी यो चिजमा लाग्छौँ भने कसरी फ्यामिलीलाई, कसरी इन्भाइरोमेन्ट, इभन मैले यो माला लगाएर कति ठाउँमा जाँदाखेरि मेरै जोक्स बनाइदिरहेको हुन्छन् होइन। सो समहाउ मैले त ल डिल गर्छु होला, तर त्यो चिज हामीले अगाडि फेस गर्न यङ्स्टरलाई धेरै गाह्रो भएको छ। अनि अब यो स्वामीजीले नै भनिदिनुपर्छ, किनभने हामीलाई एकदमै कतिपय ठाउँमा गएर मलाई एक्सप्लेन गर्न खोज्दाखेरि पनि मैले सक्दिनँ भनेपछि कतिजना त्यस्तो यङ्स्टर हुनुहुन्छ, उहाँहरूले माला लगाउन खोज्नुहुन्छ, आउन खोज्नुहुन्छ, घरबाट मिल्दैन, साथी सर्कलबाट पाइँदैन। अनि यो चिज लाइफमा पाउनको लागि, ग्र्याब गर्नको लागि मैले सबै कुरा त्याग्न एकदमै जरुरी नै छ त स्वामीजी?
केही चिज पाउनलाई केही चिज त त्याग्नुपर्छ, जो अनावश्यक चिज छ त्यो त त्याग्नु नै राम्रो हो है।
हजुर
अब जुन अध्यात्मको प्यास छ नि, यो सबै मान्छेमा हुँदैन। त्यसका अब बुद्धलाई त उहाँको बुवाले मेरो छोरा चाहिँ काम नलाग्ने भयो, राजधानी छोडेर चाहिँ जङ्गलमा रुखको मुनि बसेर भिख मागेर खान्छ।
हजुर
बुद्धलाई त उहाँको बुवाले, बुद्ध जस्तो प्रतिभाशाली व्यक्तिलाई त बुवाले चाहिँ बिग्रियो भन्थ्यो भने तिम्रो गार्जियनले तिमीलाई भन्थ्यो भने के आश्चर्य छ। मेरो गार्जियनले पनि मलाई यही भन्थ्यो। गार्जियनले खोइ अहिले पनि मेरो परिवारकै मान्छेले मलाई पागलै भन्छ, किन यो सब इन्जिनियरिङ छोडेर अहिले करोडौँ कमाउने पेसा छोडेर जङ्गलमा बसिराखेको छ होइन, यस्तो लुगा लगाउँछ, दाढी बढाइराखेको छ। उनीहरूको दृष्टिकोणमा हामी पागलै हौँ होइन। र किनभने यो संसारै पागल छ, यो दुनियाँ जुन छ बेहोस छ, पागल छ, दुखी छन् उनीहरू, म सुखी छु त्यो देख्दैन होइन।
हजुर, हो, हजुर।
उनीहरू दुखी छन्, म यति आनन्दित छु त्यो देख्दैन। उनीहरूलाई के लाग्छ भने पैसा कमाउँदैन, अरू घर अर्को पैसा कमाएर सबले दुई दुईवटा घर बनाए, घर बनाउनु पर्ने, नयाँ नयाँ गाडी किन्नुपर्ने होइन। पैसा भनेको पैसा जोड्दै जानुपर्ने, अरू पैसाको अरू के उपयोग। जो त्यो उनीहरूको भाषामा हामी चाहिँ एक प्रकारको अर्ध पागलै हौँ। ठिकै छ, बुद्ध पनि पागलै हुनुहुन्थ्यो। ओशोलाई पनि उहाँको बुवा आमाले काम नलागेको छोरा भन्ठाने, किनभने ओशोका अरू जो छोराहरू थिए, नेक्स्ट ब्रदरै डक्टर इन्जिनियर बने, अर्को भाइ डक्टर बने। ओशोले साइन्स पढ्न मान्नु भएन होइन, अनि यो मेरो काम नलाग्ने छोरा हो भनेर बुवाले भन्नुहुन्थ्यो। पछि गएर जब प्रतिभा भयो भने मान्छे जगी वासुदेवलाई त्यस्तै थियो, उहाँको बुवा डक्टर हुनुहुन्छ, उहाँले उहाँलाई डक्टर बनाउन चाहनुहुन्थ्यो, उहाँले साइन्स पढ्नै मान्नु भएन, अनि यो गएको मेरो छोरा बिग्रियो भन्नुहुन्थ्यो। तिम्रो गार्जियनले भन्छ भने त्यो आश्चर्य नमान होइन, यो भाषै हाम्रो मिल्दैन।
मलाई त गार्जेन्सले मात्र अब अहिले समहाउ बुझिराख्नु भएको छ मेरो कुराहरू। अब उसलाई त्यहाँ जानु मनपर्छ, उसलाई स्पेस दिनुपर्छ। कतिपय कुरा चाहिँ मैले फिल गरेको एज अ यङ्स्टर चाहिँ हामीले आफ्नो पेरेन्ट्सलाई चाहिँ एकदमै कन्भिन्सै गर्नु पर्दो रहेछ यो कुरामा, यो कुराको लागि। तर साथी सर्कल भयो, आध्यात्मिक अथवा तपोवन या कुनै पनि ठाउँमा जानको लागि चाहिँ बुढेसकाल लागेपछि जाने ठाउँ हो होइन। तिमी त यङ छौ, कमाउन सक्छौ, बोल्न सक्छौ, हिँड, काम गर। म कति कुरा कन्भिन्सै गर्न सक्दिनँ कि कसैलाई। म त्यहाँदेखि म आजकल छोडिदिन्छु कति कुराहरू। मान्छेलाई एक्सप्लेन, मेरो जोक्स बनायो भने पनि ठिक छ फाइन, अब मेरो जोकै बनाइराख्नु भएको छ, मलाई नै उडाउनु भनेर म हिँड्छु कि त्यहाँबाट। तर कतिपय ठाउँमा चाहिँ सायद मैले त्यो कुराको क्लियरिफाई नगरेर कतै तपोवनको अथवा सन्यासीको बारेमा गलत इन्फर्मेसन गइरहेको हो कि, मलाई त्यो पनि फिल हुन्छ।
होइन, तपोवनको बारेमा मात्रै होइन, तिमीलाई मैले भने नि, अर्काको छोरा जोगी भयो भने बाबुआमाले ढोक्छ, आफ्नो छोराछोरी जोगी भयो भने रिसाउँछ। किनभने त्यो महत्त्वकाङ्क्षा छ कि मेरो छोरा छोरीले नाम कमाओस्, पैसा कमाओस्।
नाम कमाओस्, पैसा कमाओस्।
तिमीले त आफ्नो उमेर अनुसार नाम कमाइ नै राखेको छ, केही रोकेको छैन।
हजुर।
तैपनि तिम्रो भेष जुन छ, जुन माला लगाउँछन् त्यो देखेर यो जुन बेहोस संसार छ, बाहिरको संसार जुन छ नि, उसलाई दुखी छ, हामी सुखी छौँ, त्यो उनीहरूले देख्दैन कि म दुखी छु। दुखी नभएर रक्सी किन खानुपर्ने होइन, दुखी नभएर सिनेमा हलमा गएर लाइनमा लगाएर दुई दुई घन्टा किन बस्नुपर्ने। हाम्रो लागि त सिनेमा हेर्नु भनेको मेरो लागि त टर्चर हो, त अर्काको ननसेन्स किन हेर्ने गएर त्यहाँ होइन, मेरो लागि त टर्चर हो।
हो।
मान्छेको लागि जो मनोरञ्जन छ त्यो हाम्रो लागि पागलपन हो। बारमा गएर रक्सी खाने, केसिनो जाने, दोहोरी साँझमा जाने या पार्टी गर्ने, ठुलो ठुलो पार्टी गर्ने, हाम्रो लागि त these are all torture होइन। तर दुखी मान्छेहरूको लागि त्यही नै ठुलो सुख छ। हाम्रो आध्यात्मिक प्यास भएको मान्छेलाई सधैँदेखि मान्छेले संसारले पागल भनेको छ, नयाँ कुरा होइन। बरु अहिले त समाज लिबरल भएको छ।
हो।
तिम्रो उमेरमा तिमीलाई जोगी भएर हिँड्नलाई तिम्रो बुवा आमाले छोड्नुभयो, यो 21वीं शताब्दीको स्वतन्त्रता हो। तिमी यसरी कुरा गरिराखेका, तिम्रो उमेरमा मलाई त एक्लै केटीसँग कुरा गर्ने बाबुआमाले दिनै दिनुहुन्थेन। हामी बडो रिस्ट्रिक्सन थियो, हामीहरू जति दबाबमा पले, तिमीहरू बडो you are very fortunate. तिमीहरू यो शताब्दीमा you can love, you can talk, you can make friend होइन, फेसबुकमा फ्रेन्ड बनाउन सकिन्छ। हामीलाई मेरो उमेरमा साँच्चै तिम्रो उमेरको म जब थिएँ, केटीसँग एक्लै बस्नु कुरा गर्नु पनि मलाई पसिना आउँथ्यो डरले।
स्वामीजी मेरो पनि आइरहेछ भित्रभित्र, भित्रभित्र मेरो पनि आइरहेछ, त्यो नदेखाएको मात्र हो।
अब तिमी आफ्नो बारेमा बताऊ, तिमीलाई कसरी आध्यात्ममा इन्ट्रेस्ट भयो?
मलाई पनि स्वामीजी जस्तो बच्चेबाट मेरो नेचर पनि समाउ, अघि हजुरले भन्दाखेरि मैले त्यो सुनिरहेको थिएँ। म पनि मेरो हजुरबासँग सधैँ मन्दिर जान्थेँ, बिहान बिहान उठेर बुवाले नाच भन्यो भने दगुरेर गएर नाच्ने। अनि मलाई जहिले पनि सानोमा बुवाले चाहिँ यो कलाकार हुन्छ भन्नुहुन्थ्यो कि, तर मलाई चाहिँ बच्चैदेखि त्यो पूजा गर्न नआए पनि यत्तिकै त्यो सल ओढेर आरती लिएर यस्तो यस्तो गर्दै मन्दिरतिर दौडिने त्यो नेचर चाहिँ मेरो बच्चैदेखि थियो। पछिल्लो समयमा आएर बुक्सहरू पढ्थेँ अनि मलाई एकदमै फिल भएको, जस्तो मलाई स्टिल याद छ, मैले अघि माथि पनि कुरा गरिरहेको थिएँ, म बच्चैदेखि तपोवन आएको छु कि यहाँनिर। मैले हजुरलाई अब आज यसरी भन्न पाउँदाखेरि एकदमै म एकदमै एकदमै ब्लेस्ड फिल भइरहेको छ स्वामीजी होइन।
म बच्चा बेलामा यो ठाउँमा आएको, म यहाँ हलको गेटबाट हजुरलाई देखेको, सबैजनाले हजुरलाई हग गर्दाखेरि होइन, मैले त्यो सबै देखेको छु, प्रत्यक्ष रूपले मेरो आँखाले देखेको थियो। र पछि अब जब आफू ठुलो भएँ होइन, लकडाउनको बेलामा मैले कति कुराहरू यो भगवान्को प्रवचनहरू सुन्थेँ, त्यसपछि मैले हजुरको सुनेँ, अनि मैले जहिले पनि हजुरको फेस हेर्दाखेरि मैले हजुरलाई कहाँ देखेको कहाँ देखेको फिल हुन्थ्यो। अनि एक्कासी अल अफ सडन म यहाँ आउने आउने कुरा हुँदाखेरि अलिकति त्यो मिलेर पनि रहेको थिएन घरबाट। अब यस्तो जङ्गलमा छोरीलाई एक्लै कसरी पठाउने त्यो पोसिबिलिटी पनि भएन मेरो घरमा। तर समहाउ मैले म्यानेज गरेँ। यहाँ मेरो फ्यामिली फ्रेन्ड्सहरू सबैजना हुनुहुन्छ, उहाँहरूको कन्ट्याक्ट दिएर मैले आफूले एउटा जर्नी चाहिँ मलाई गाह्रो चाहिँ भएको थियो, because मेरो फ्यामिलीले चाहिँ मलाई जान दिनुभएको थिएन। तर पनि मैले यहाँभित्र बस्नुभएको मेरो फ्यामिलीलाई ग्यारेन्टी राखेर केही हुँदैन त्यहाँ म जान्छु भनेर यहाँ आएँ। र पहिलोचोटि मैले हजुरलाई देखेको मलाई स्टिल याद छ। यहाँ देख्दाखेरि मलाई त्यो फ्ल्यासब्याक आएको थियो स्वामीजी होइन, I don't know, अब त्यो मलाई सायद बच्चैदेखि यहाँ आउन लेखेको रहेछ, यहाँ तान्नेको होला।
कति कति वर्षको उमेरमा आएको पहिलाचोटि आउँदाखेरि?
मलाई उमेर त याद छैन, 3-4 क्लासमा पढ्दाखेरि होला, सानो सानो त्यति बेलादेखि नै आएको म यहाँनिर।
त्यति बेलै आएको? अच्छा।
मेरो धेरैजना मेरो आफ्नै बेस्ट फ्रेन्डहरू होइन, मेरो बेस्ट फ्रेन्ड भयो, मेरो दिदी भिनाजु, मेरो फ्यामिली मेम्बर धेरैजना सन्यासी हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि मलाई यहाँ आउन अलिकति इजी भयो। र अर्को जर्नी चाहिँ कस्तो भन्छु भने मलाई आफैलाई यहाँ आउँदाखेरि एकदमै एकदमै डिफ्रेन्ट फिल हुन्छ। हुन मेरो घर यहीँ नजिक भए तापनि यो इन्भाइरोमेन्टले, यो नेचरले, तपोवन जस्तो प्लेस त मैले अहिलेसम्म देखेको छैन, यहाँ वरिपरि त कतै पनि छैन कि यस्तो ठाउँ काठमाडौँबाट यति नजिकै यसरी आएर आफूले आफूलाई समय दिन पाउँदाखेरि म यति धेरै काम हुँदाखेरि बिचमा 2 दिन आएर भए पनि बस्छु कि, अनि आफूले एकदम फ्रेस फिल हुन्छ स्वामीजी। अनि यहाँबाट फर्केर जान्छु अनि आफ्नो साथी सर्कलहरूसँग कुराहरू सेयर गर्छु। कतिजनाले चाहिँ वे खोजिराख्नु भएको छ जस्तो लाग्छ मलाई, अनि भन्नु पनि मन लाग्छ उहाँहरूलाई होइन, यस्तो यस्तो ठाउँ छ। मैले हजुरले अघि भने जस्तो मैले एक्सप्लेन गर्नै छोडिदिएँ, एकचोटि जाऊ, एकचोटि जाऊ, फिल गर होइन, म त्यो चाहिँ भन्छु स्वामीजी। सो मेरो जर्नी चाहिँ त्यहाँ लास्ट डिसेम्बर 21मा चाहिँ 2021को चाहिँ डिसेम्बर 11मा मैले दीक्षा लिएको यहाँबाट हजुरबाट, भगवान् ओशोको जन्मदिनको दिनमा। सो त्यहाँदेखि चाहिँ मेरो लाइफमा धेरै धेरै नेगेटिभ र पोजिटिभ दुइटै चेन्ज आएको छ। पोजिटिभ मैले आफूले आफूलाई चेन्ज गरे जस्तो फिल हुन्छ, किनभने मैले आफूले आफूमा चाहिँ वर्कआउट गरिरहेको छु धेरै कुरामा। म चाँडै रिसाउँथेँ जस्तो फिल हुन्थ्यो, आजकल मलाई कन्ट्रोल गर्नुपर्छ जस्तो लाग्छ। अब नेगेटिभ मेरो बारेमा धेरै नराम्रो कुराहरू जुन पत्र पत्रिकामा आए पनि होइन, कसैले मलाई ट्रेजेडी परेर गयो भन्यो, कसैले प्रेममा धोका पाएर गयो कि भन्यो, कसैले काम नपाएर त्यहाँ तपोवन गएर जोगी हुन गयो भन्यो होइन। सो मैले यहाँ आएर हजुरसँग दीक्षा लिएपछि हजुरको अगाडि लाइभ हजुरले बोलेको सुन्दाखेरि मैले रियलाइज के गरेँ भने मैले सायद उहाँहरूलाई फर्केर जवाफ दिनुपर्छ जस्तो लागेन, किनभने मैले कसैलाई गएर म प्रेममा धोका पाएर तपोवन गएको होइन भन्नुपर्छ जस्तो लागेन होइन, म पागल भएर काम नपाएर म तपोवन गएको होइन भन्नुपर्छ जस्तो लागेन आजको दिनसम्म आउँदाखेरि चाहिँ अहिलेसम्म। सो मलाई चाहिँ एकदमै यहाँ आउँदाखेरि एकदमै ब्लेस्ड फिल हुन्छ। I wish स्वामीजीको यसरी अगाडि बसेर हामी हरेक कुराहरू सुन्छौँ, यो कुराले म जस्तो धेरै यङ्स्टरहरूलाई एकदमै धेरै इम्प्याक्ट परेको छ। म फेस गर्छु कतिजना सुटिङहरूमादेखि लिएर हरेक ठाउँमा मलाई सबैले मेरो माला देखेर अगाडि आएर बोल्नुहुन्छ। मैले स्वामीजी यस्तो पनि मान्छे भेटेँ होइन, म खाना खाइरहेको बेलामा किचनबाट मलाई हेरेर आएर मसँग आँखाभरि आँसु गरेर मलाई एकचोटि त्यहाँ लगिदेऊ न भन्नुभयो यो माला देखेर के। सो मलाई कस्तो फिल हुन्छ भने सायद मैले धेरै चेन्ज नगरे पनि एकजना व्यक्तिलाई त मैले यहाँ ल्याइदिन सक्छु नि, मलाई त्यो फिल हुन्छ स्वामीजी। सो मलाई हजुर हुन्छ नि, हजुरबाट चाहिँ त्यो एउटा एनर्जी चाहिँ एकदमै फिल हुन्छ। हजुरको फेस हेर्छु म जहिले भन्छु अब स्वामीजी बच्चैदेखि यस्तो हो कि अहिले नै बच्चा जस्तो हो कि स्वामीजी स्टिल बच्चै हो कि होइन। हजुरको त्यो एउटा त्यो पोजिटिभिटी
बच्चा बन्ने प्रयासमा छु म, अहिले बनिसकेको छैन।